झण्डै 50 रोपनी क्षेत्रफलमा रहेको खाँदबारी हाटभित्र ट्याक्टर, ट्रक लगायतका ठूला मालवाहक सवारी साधन प्रवेश गराएपछि माटो जोतिने र थोरै पानी पर्ने बित्तिकै हिलाम्य हुने गरेको स्थानीयको गुनासो छ। बजार लाग्ने क्षेत्रमा हिलो भएपछि खरिद बिक्री घट्ने गरेको खाँदबारी हाटका व्यापारीहरूले बताउने गरेका छन्।
बर्खामा जहिले पनि हिलो हुन्छ, हातले सोरेर बस्नुपर्छ सर। यो हिलोले गर्दा गाहकी आउँदैन।
जिल्लाको समग्र व्यापार व्यवसाय हेर्दै आएको संखुवासभा उद्योग वाणिज्य संघका अध्यक्ष युवराज शाक्यले खाँदबारी हाट खाँदबारी नगरपालिकाको मातहतमा रहेकोले नगरपालिकाले नै सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने जिकिर गर्नुभयो।
तपाईहरु बाहिरबाट जति निस्केको हिलो माटोहरू छ त्यो अगाडि नथुपारिदिनुहोस् भनेर हामीले हरेक घर घरमा गएर चाहिँ हामीले भन्यौँ। र त्यो भन्दा भन्दै पनि अब अहिलेको अवस्थामा चाहिँ बर्खा याम भएकोले गर्दाखेरि पानी बढी आएको छ, त्यसैले त्यहाँ हिलाम्य देखिन्छ। तर नगरपालिकाले भविष्यमा त्यो बजार लाग्ने हटिया क्षेत्रमा चाहिँ एकदम व्यवस्थित रूपले बनाउने चाहिँ कुरो भइरहेछ।
खाँदबारी नगरपालिकाको मुगुमा रहेको हाट बजार व्यवस्थापनमा नगरपालिकाले महत्त्वका साथ हेर्दै आएको खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवड़ाको जिकिर छ। वरिपरिका स्थानीयले घर बनाउने क्रममा हाट लाग्ने स्थानमा माटो थुपारेपछि बढी हिलाम्य बनेको खतिवड़ाको भनाइ छ।
बजारमा चाहिँ सबै खालका व्यापारहरू गर्ने गरेका चाहिँ टहराहरू निर्माण गर्छौँ हामी र त्यो भुइँलाई ढलान गरेर व्यवस्थित गरेर त्यो चाहिँ पानीको निकासहरू र त्यहाँको चाहिँ फोहोर मैला व्यवस्थापन गर्नेदेखि लगायतका सबै कामहरूलाई व्यवस्थित गर्ने गरेको योजना बनाउँछौँ।
खाँदबारी हाटमा संखुवासभाका मात्र नभएर भोजपुर, धनकुटा र तेह्रथुमका मानिसहरू समेत खरिद बिक्री गर्न आउने गरेका छन्। धनकुटा र तेह्रथुमबाट तरकारीजन्य वस्तुहरू बिक्री गर्न आउने गर्छन् भने भोजपुरबाट रुद्राक्षको पनि खरिद बिक्री गर्न आउने गरेका छन्। खाँदबारी हाटमा दैनिक उपभोग्य सामान, लत्ता कपडा, मासुजन्य खाद्य वस्तु लगायत जडीबुटीहरूको समेत राम्रो किनबेच हुँदै आएको छ। न्यूज 24 का लागि संखुवासभाबाट टिभी जर्नलिस्ट ध्यान कुलुङको रिपोर्ट।